हेलो गाइज, के छ तपाईँहरूलाई? एकदमै है, म चाहिँ एकदमै ठिक छु। अब तपाईँहरू पनि ठिक हुनुहुन्छ होला। How long time, धेरै लामो पछि चाहिँ हाम्रो भिडियो आउँदैछ। लगभग 3 महिना भइसक्यो हामीले भिडियो चाहिँ हाल्न नपाएको। यस्तै हो, कामको व्यस्तताले गर्दा। आज हामी टक्क जाँदैछौँ तिनजना घुम्नका लागि। लाललाई केही भनिदिनु न त फेरि मेरो भिडियोमा।
बिसीले चाहिँ अब एकदम राम्रो भिडियो बनाउँछ यसो हेरेर होइन।
यो चाहिँ आइफोन 16 प्रो म्याक्सबाट है, आइफोन 16 प्रो म्याक्सबाट भिडियो बन्दैछ First time.
है तिनजना। है, साँच्चै।
जे होस् राम्रो आउँछ, क्यामेरा क्वालिटी राम्रो छ। आज हेर्नु यो यस्तो बवाल आउँछ नि है। अगाडि चाहिँ रेडमीबाट बनाउँथेँ, यहीँ छ गोजामा। सो अब बाँकी भिडियो चाहिँ पछि है। उसको लागि केटी आउँदैछ है ऊ पारिबाट।
हेलो। हजुर नमस्ते।
कहाँबाट रे?
जिएमसी। ए हजुर हजुर, मेरो चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको नेपालमै खोलेको हो मैले चाहिँ।
ए कोरियनमा होइन बोलेको?
अनि यहाँनिर चाहिँ के भइरहेको भने यो मोबाइल ब्याङ्किङ अपडेट भएन चाहिँ एक्टिभेट नै भएन। अनि त्यसको लागि
마음에 여기 공군 빨리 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 오십시오. 여기 조금 시간이 없어. 저기 마사지도 가고 싶었어. 그래서 이거 빨리 와야 돼요. 빨리 오십시오. 왜 이렇게 늦었어? 아, 알겠습니다. 네네네. त्यस्तै गरी होला कुरा गर्ने तर।
सपिङ गर्दै हामी चाहिँ ट्याक्क लाएर यी। हँ? के हुन्न के? टक्क अब हामी चाहिँ गाडीमा चढ्दैछौँ है। टक्क कार्ड छाउनु पऱ्यो भने त भयो कि? ट्याक्क म चाहिँ बसमा चढिसक्यौँ। ल गाइज, कोरिया है, टक्क आज घुम्न जाँदैछु है। यस्तो बवाल भ्यू छ है बाहिरको चाहिँ, यस्तो हेर्दै जाने हो बसमा। पुरै नेपाली नेपालीहरू। यो चाहिँ माथिको यो ट्रेन हिँड्ने बाटो हो, रेल हिँड्ने ट्र्याक के भन्छ। यो भयो कोरियाको अपार्टमेन्टहरू, यति ठुल्ठुला छ। यो चाहिँ मोमो, मोमो। जाम, जाम, जाम। गाइज, अब चाहिँ झरिसकेपछि ट्याक्क डेस्टिनेसनमा आयो है। जे खायो भने फ्री हो फेरि आजै। यस्तो हुँदैछ है। हाम्रो मोज दाइ यता हुनुहुन्छ है। रमाइलो हुँदैछ बबाल तरिकाले। अब चाहिँ पछि भेट्छु ल।
अझै राखिदिन्छु, ठाउँ छ नि त। अब चाहिँ राख्छ।
बबाल रमाइलो भइरहेको है। यतातिर छुट्टै छ फेरि। सब नेपाली है। आज चाहिँ दसैँ आएको जस्तो भइरहेको मलाई चाहिँ, बबाल तरिका रमाइलो भइरहेको है। आउन्न आउन्न भनिरहेको थिएँ, आएँ आएँ, टक्क लाएर बबाल भइरहेको।
मैले मासु पकाएँ। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
सानोमा सानो गाईको बच्चा छोडेर जानु। अलिक ठुलो गरौँ त।
रेशम फिरिरी रे, रेशम फिरिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रे। हे, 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 हे। ल, ल। यस्तो रमाइलो भइरह है। नाचेर पसिना आइसक्यो। जोडी जोडीको डान्स भइरह है अहिले चाहिँ।
बिजोडीको नि।
हामी बिजोडीको त्यही हेर्ने। सबै बिजोडी, म बिजोडी, सबै बिजोडी। जोडी जोडीको डान्स भइरह अहिले चाहिँ। उहाँको जोडीको डान्स भइसक्यो उहाँको।
मेरो राम्रै आउँछ फेरि आएपछि। शान्ति आउँदैन। अहिले त
होइन, विमन दाइले किन उत्कृष्ट भूमिका खेल्दैछ भनेर बल्ल थाहा पाएँ।
कसरी चाहिँ हो?
तपाईँ चाहिँ खाँदै नखानु, खालि कुदिबस्नु।
सबैलाई भेटिसक्यो, अब मेरो काम चाहिँ खाने मात्रै हो। मेकअप पनि ऊ पारि लुकाएर राखेको मैले। धेर नखाऊ, लेडिजहरू धेरै खानु।
कोरियन दिदीले गीत गाइरहेको हाम्रो।
हुन्छ, हुन्छ।
अब चाहिँ हाम्रो खसीको र मासु, खसीको मासु र भात खाने पाला आइसक्यो। ट्याक्क म चाहिँ अब टेस्ट हान्छु कस्तो छ। यो चाहिँ सबैभन्दा दिदी पित्रलाई केलाई चढाइदिनुपर्छ। अनि
गर्नुहुने कर्णाली प्रदेशका अध्यक्ष धर्मराज तिवारी सरलाई पनि अगाडि आइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आस्याङ एफसीका अध्यक्ष सुभाष लामाज्यूलाई पनि म अगाडि आइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले यो
ह्वासाङ नेपाली ब्याडमिन्टन क्लबको तर्फबाट आज यो कार्यक्रम गर्दै गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट र ह्वासाङ नेपाली ब्याडमिन्टन क्लबको तर्फबाट केही गल्ती हुनु पुगेको भए, केही कमी कमजोरी भएको भए यहाँहरू सम्पूर्णमा
ट्याक्कै यो भिल्ला चाहिँ पहिलो भयो। यो दोस्रो तल्ला हो, यही त होला।
पर्छ, हिर्काउन चाहिँ दिनुपर्छ। जतापट्टि गएर हिर्काइसकेपछि मात्रै उहाँ आउट हुने अथवा विजेता हुने, जे हुने, उहाँको टर्न सकिने, हिर्काउनेसम्म चाहिँ हामीले दिनुपर्छ।
घैँटो फुटाल्ने कार्यक्रम भइरहेको छ है हाम्रो चाहिँ डे 2 को।
2 मिनटभित्रमा हिर्काइसक्नु पर्नेछ।
भलिबल बल सकिसक्यो, खुट्टाले खेल्ने बल। अब यो आइसक्यो। है हाम्रो आयोजन गर्ने फोटोसुट कार्यक्रम हुँदैछ। अब म पनि जान्छु।
उहाँहरू फर्किसक्नु भएको हुनाले यो पुरस्कार सजना याक्सो सुब्बाज्यू, ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाकी अध्यक्ष सजना याक्सो सुब्बा, उहाँहरू दुवैजनाको पुरस्कार ग्रहण गरिदिनु हुन म अगाडि आइदिनका लागि अनुरोध गर्छु।
पुरस्कार वितरण हुँदैछ है।
त्यसै गरेर यो पुरस्कार वितरण गरिदिनु हुन डबल ब्ल्याक ग्रुपका अध्यक्ष कृष्ण बिडारी सर, त्यसै गरेर थारू कल्याणकारिणी सभाका निवर्तमान अध्यक्ष शिवशङ्कर थारूज्यूलाई यो पुरस्कार संयुक्त रूपमा वितरण गरिदिन अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुन सजना याक्सो सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिमयाङ जिन प्रथम हुनुभएको थियो र खिमयाङ यु द्वितीय हुनुभएको थियो। हामी हाँडी फुटाइमा 13 जना खेलाडीहरू सहभागी हुनुभएको थियो। धन्यवाद। र अब हाम्रो फुटबलतर्फ, सरी, भलिबलतर्फ, खुट्टे भलिबलतर्फ चारवटा टिमहरू सहभागी हुनुभएको थियो र त्यसमा प्रथम बुद्ध एफसी र द्वितीय एभरेस्ट टिम हुनुभएको थियो र पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हामीले प्रथम र द्वितीयका लागि मात्रै पुरस्कार तयार गरेका छौँ र द्वितीय स्थान प्राप्त गर्न सफल हुनुहुने खुट्टे भलिबलमा एभरेस्ट टिमका टिम क्याप्टेन सहित टिम अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एभरेस्ट टिम, टिम क्याप्टेन सहित टिम अगाडि आइदिनु होला र पुरस्कार वितरण गरिदिनु हुनका निम्ति। र पुरस्कार वितरण गर्दै हुनुहुन्छ फुर्बा लामा सर र एभरेस्ट टिम द्वितीय स्थान प्राप्त गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरेर प्रथम स्थान प्राप्त गर्न सफल बुद्ध एफसी, बुद्ध एफसीका टिम क्याप्टेन सहित टिम अगाडि आइदिनु होला पुरस्कार ग्रहण गर्न र पुरस्कार वितरण गरिदिनु हुनका निम्ति म ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाका संरक्षक श्री खगेन्द्र खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बुद्ध एफसी उहाँहरूले खुट्टे भलिबलमा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। चारवटा टिमबीच प्रतिस्पर्धा भएको थियो। यहाँहरूलाई हामी आयोजकको तर्फबाट धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो निर्धारित
हाई। ट्याक्क समुद्रतिर पौडी खेल्न जाँदैछु अब म चाहिँ। यत्रो छ समुद्र, पहिलोचोटि देखेको। कस्तो छ हेरौँ त गएर।